पैसा खाएको छ र मैले, होइन? थियो क्या त्यो। मैले यो नराम्रो बोल्नेलाई त ब्लक हानिदिइहाल्ने हो म। उनीहरूसँग झगडा गरेर बस्ने मेरो कुनै, मैले कुनै पनि के भन्छ अरे मान्छेहरूको रिप्लाई दिँदिनँ म।
नराम्रो नराम्रो कमेन्ट त नपढ्नु।
त्यो भएर जसलाई राम्रो लाग्छ बोल्छ, जसलाई राम्रो लाग्दैन बोल्दैन। मलाई कुनै कुरामा नि रिग्रेट छैन। पब्लिकमा देखाएकै हो, चिनाएकै हो, बोयफ्रेन्ड भनेर दुनियाँलाई देखाएकै हो, भाइरल बनाएकै हो, गरी खाने बाटो दिएकै हो, पठाएकै हो विदेश, जेसुकै भनोस् भनोस्, I don't care. त्यसले 10वटा शब्द बोल्दा मैले 20वटा रिप्लाई दिने मसँग हिम्मत छ, मसँग सबै छ। तर किन उसको बेइज्जत गर्नु भनेको प्रेमको अपमान गर्नु भनेर जति चुप लागेर बसेको छु नि। बोलीले बोलीले नै रिप्लाई दिनुपर्छ भन्ने छैन नि त, व्यवहारले दिने हो, गरेर देखाउने नि त्यस्तोहरूको अगाडि त। मभन्दा राम्री त हजारौँ गुणा केटीहरू पाउँछ, तर मैले जस्तो बुझ्ने, मैले जस्तो माया गर्ने, म जस्तो लोयल केटी त त्यसले त सम्झिने पानी चम्किने। अनि दुःखको टाइममा जसले साथ दिन्छ नि त्यो मान्छे आफ्नो हो, रियल मान्छे आफ्नो हो। तर मैले त्यसलाई दुःख पर्दा यति धेरै सपोर्ट, यति धेरै साथ, यति धेरै माया गरेको थिएँ नि, त्यसको काठमाडौँ ठाउँमा कोही पनि थिएन। त्यसलाई मैले त्यति धेरै माया गरेको मान्छे अहिले आएर साँडे भयो, त्यो पनि दुबई मात्रै गएर साँडे दुबई किन्नरमा, त्यो के अरे किन्नर के अरे किन्नर, ए किन्नर
के चाहिँ
यस्तो पोता लगाउनेलाई के भन्छ, क्लिनरमा गएको।
क्लिनर
मैले नेपालमा बसेर काम छैन, त्यहाँ गएर 20-30 हजार भयो नि कमाउँछेस्, अनि तैँले कमाएको पैसा चाहिँ बचत हुन्छ, मैले कमाएको पैसा चाहिँ अलिअलि यताउति खर्च भए पनि तैँले कमाएको पैसा बचत हुन्छ भनेर पठाएको। यति भन्नु भने त पासपोर्ट बनाउने त नि हैसियत थिएन कसैको पनि थियो। कुन अवस्थादेखि कुन अवस्थादेखि कुन अवस्थामा ल्याएर कस्तो ठाउँमा पुऱ्यायो भन्ने कुरा न त त्यो उसको ऊ जाने ठाउँमा म जान सक्दैन थियो होला त, होइन? यति चाहनु नै हो भने त ऊ जाने ठाउँमा म जान सक्दैन थियो होला त, मैले उसलाई किन पठाउँथेँ होला? त्यो मनको पीडा मनमा हुन्छ, अनुहारमा होइन। त्यसैले म के भन्न चाहन्छु भने मलाई दुनियाँले नराम्रो भने पनि मलाई केही फरक पर्दैन। म आफ्नो ठाउँमा एकदम सही छु, म आफूले आफूलाई एकदम धेरै विश्वास गरेको छु, म आफूभित्र आफै मरेर टुटेर छुटेर हुटेर सबैबाट टाढा भएको मान्छे हो। मलाई कोही आउँदैमा र कोही जाँदैमा मेरो जिन्दगी सकिँदैन, त्यति हो। अनि अर्को कुरा के भन्छु भने, दुनियाँको अगाडि मैले बोयफ्रेन्ड भनेर चिनाएकै हो। दुनियाँको अगाडि जसले बुझ्छ होला, जसले माया गर्छ होला भन्यो, त्यही मान्छेले चाहिँ दुनियाँको अगाडि अनुहारै देखाउने लायक बनाएन क्या। त्यो मान्छेले पनि त्यस्तै हैसियत त्यस्तै औकात देखायो नि त, होइन? पैसा फिर्ता त यो 27 तारिकमा मेरो सबै पैसा हाल्दैन भने त म त त्यसको त नेपालैभरि छापिदिन्छु छ्याप छ्याप। केटा मान्छेको असली रूप चाहिँ सुरुमै देखिँदैन है। यो फ्याट्टै अरूलाई विश्वास गर्ने बानी चाहिँ म किनभने मैले जसलाई जति गर्नु त्यो गरिसकेँ, जसको लागि जति झुक्नु त्यो झुकिसकेँ, जसको लागि जति गर्नु त्यो गरिसकेँ। अब चाहिँ त्यही हो, that's clear. मेरो कुरा यति हो। केटा मान्छे सुरुचोटि आउँदा रुएर मायाको भिख मागेर तँलाई म यति माया गर्छु, तँलाई म तँ सबैबाट टुटेको मान्छे छुटेको मान्छेहरूलाई आश देखाएर आउँछ नि त केटा मान्छेहरू। तर त्यो मलाई माया गरेको होइन रहेछ क्या, मेरो पैसालाई माया गरेको रहेछ क्या।
सेतो आयो
म अहिले आएर बुझ्छु, मैले जति कमाएँ, जे कमाएँ, जसको लागि जति गरेँ त्यो सबै त्यसको लागि गरेँ।
यहाँ आयो, सेतो आयो।
साह्रै माया गर्छु जस्तो गर्थेँ नि, पैसालाई गरेको रहेछ, के थाहा नि। म फेरि सानो के अरे डल्ली भन्दा हजुर हुक्क मेरो जिन्दगी। अब त म कसै केटालाई विश्वासै गर्दिनँ। Single life is rock.
सिङ्गल बस्दिन्छु, नाथे हाई हेलो गर्ने हो, को छुट्यो, कोसँग लभ पर्यो, कोसँग ब्रेकअप भयो, कसैलाई पनि थाहा नहोस्, पब्लिकमा ल्याइँदैन। एकैचोटि तिमीलाई पाउनु भनेर बच्चा बकेस मात्रै
क्यामेरा बनाउनु बनाउनु लानुहोस्।
गुराँसले बुढा देखाउँछ। एकैचोटि बिहे गरेर बच्चा पाउने बेलामा मात्र। ओके, देखाइँदैन, भित्रभित्र बरु हाइलो गरिन्छ। अस्ति भर्खर हिजो भर्खरै एउटासँग ब्रेकअप भयो, गाह्रो छ मलाई। अब आज कोसँग ब्रेकअप हुने हो त्यो पनि थाहा छैन, तर मैले देखाएको छुइनँ नि त, देखाएको छुइनँ छैन नि त अहिले त, म देखाउँदिनँ नि त, टेन्सन नगर्नु। हिजो भर्खरै एउटासँग ब्रेकअप भयो, मोराले ब्रेकअप होइन, मलाई चाहिँ राम्रो लाग्थ्यो अनि बोलेको थियौँ, तर हिजै ब्रेकअप भयो मेरो। मै फेरि छुच्ची छु नि, मलाई फेरि यस्तो त्यस्तो केटाहरू टिक्दैन नि त। अब आज एउटालाई ब्रेकअप दिनु छ, धेरैजना भएको छ कि 6-7 जना भइसक्यो। अब एउटालाई साइड लाउनु छ, त्यसपछि तिनजनासँग चाहिँ मजाले नै बोल्नु पर्यो। एउटाले एउटा, एउटा खुस, गुराँस खुस। अब म गएँ ल गाइस, धेरै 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 धन्यवाद अहिलेसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सिङ्गल पनि कति बस्नु हो, अनि आफ्नो मोबाइलमा कल एसएमएस नआउँदाखेरि त अनि मसेन घाट जस्तो हुने रहेछ। अनि गाइज, अनि love you always Sunita, love you too always. यार व्यवहारमा पो परिपक्व भएको मान्छे हो त, प्रेममा त परिपक्व भएको छैन नि त हौ। बोल्नुपर्छ कि हाँसखेल गर्नुपर्छ, लाइफ हो, इन्जोय गर्नुपर्छ। त्यत्तिकै सुक्काराम भएर त बस्नु भएन त, कहिले काहीँ त इन्जोय गर्नु परेन। कसो कस्तो लाग्यो मेरो कुरा? गुड भन्नु न हौ, गुड। मलाई केटा खोजिदिनु, मलाई कन्ट्याक्ट गर्नु, मसँग बोल्ने 6-7 जना छ, एउटा दिन्छु। I love you, love you too. Single भएपछि यस्तै हो। Thank you. कसले कसलाई छोडेको त्यो त मलाई थाहा छ। मलाई अहिलेसम्म कसै केटाले छोडेको छ, मैले छोडेको छु सबलाई। सोध नत्र मेरो एक्सहरूलाई गएर। कस्तो कडा बोल्छु है म त, मेरो त बोल्दा बोल्दै मेरो मुखबाट त्यो त कुराहरू चाहिँ कहाँबाट आउँछ होला है, कस्तो त्यो घोकेरै लेखेर यहाँ गोजीमा राखेको जस्तो है। मायाले उतै ताने त कसैको नि विश्वास नगर्नु यो स्वार्थी दुनियाँमा भने आफ्नै त विश्वास छैन, अब अरूको त के विश्वास गर्ने। यहाँ कति बेला म कहाँ पुगिरहेको हुन्छु मलाई थाहा हुँदैन। होइन बज्यू, होइन त्यो के छ विचार?
जय मसी, जय मसी।
जय मासी, जय मासी,
कसरी रुम आइछ थाहा छ तिमीलाई?
जय मासी। अब दाइ र म आफू लिन जानुपर्छ।
ल ठिक छ।
नमस्ते मायालु, के छ? आउनुहोस्, म यहाँ लाइभमा थिएँ,
अघि नै भनेको म लिएर आउँछु नि त। यो लाइभमा हो तिमी?
आउनुहोस् है, welcome छ तपाईँहरूलाई।
आउनुहोस्। यस्तै छ के कसैले अझ बोकेर आउनु नि यति यति, जहिले कसैले बोकेर आउँछ न कुटेर खेल्न दिन जस्तो। यहाँ देऊ न।
तर थाहा छ तिमी, मेरो एउटा हेबिट चाहिँ मलाई लास्टै मन परेको छैन।
के
त्यो फोन बोल्दा बोल्दा के पेट काट्ने चाहिँ ठिक छैन।
म अघि बिजी थिएँ नि त, बिहानभरि कम त धेरै काम गरेको होइन।
मलाई भए म आउँथेँ त।
कोसेली गाइज, कोसेली
त्यो लाइभमै हो।
के केराहरू बोकेर आउनु होला,
के चाहिँ ल्याउनु त?
केराको सट्टा सेउ ल्याएर आएको भए हुँदैन थियो।
त्यो त अनि माथि भरि छ त।
केरा